हेलो एभ्रिवान, पछिल्लो मेरो भिडियोहरू रोमानियाको इन्फर्मेसन ब्लग्सहरू जसरी हालिरहेको छु, धेरैजना साथीभाइहरूको साथ सपोर्ट माया छ र उहाँहरूको केही कमेन्ट्सहरू, धेरै मिल्दोजुल्दो कमेन्ट्सहरू धेरै आइरहेको जुन कमेन्ट्सहरू छ, आज त्यही मध्यनजर गरेर केही इम्पोर्टेन्ट कमेन्टको म एउटा रिप्लाई दिन गइरहेको छु। तपाईँलाई धेरैजना साथीभाइको मेसेजको रिक्वेस्ट र कमेन्टमा आएको जुन उहाँहरूको रिक्वेस्ट छ, उहाँहरूको रिक्वेस्टको मध्यनजर गरेर म यो भिडियो बनाउँदैछु आज। तपाईँलाई धेरै साथीभाइहरूको जिज्ञासा छ र बुझ्न खोज्दै हुनुहुन्छ, रोमानियामा फ्याक्ट्री वर्करमा आउँदा कस्तो हुन्छ, फ्याक्ट्री वर्करको लागि एप्लाई गरेको छ, फ्याक्ट्री वर्करमा काम कस्तो हुन्छ, यो क्वेसन धेरैजनाले सोधिरहनु भएको छ। रोमानियामा फ्याक्ट्री वर्करमा आउँदाखेरि कस्तो हुन्छ त, काम कस्तो हुन्छ, सेवा सुविधा, स्यालेरी, काम गर्ने वातावरण कस्तो छ, हैन? धेरैजना साथीभाइको यो प्रश्न छ, जिज्ञासा छ र कमेन्ट पनि गर्नुभएको छ। मेरो पछिल्लो भिडियोहरूमा धेरैजना साथीभाइले कमेन्ट गर्नुभएको छ है। अनि तपाईँलाई पहिलो कुरो भनेको त रोमानिया आउनु अहिले त्यो नै एकदम चुनौतीपूर्ण भएको छ। सबभन्दा पहिलो ठुलो चुनौतीपूर्ण महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँलाई रोमानिया छिर्नु, प्रवेश गर्नु नै ठुलो कुरा भएको छ। ठुलो इम्पोर्टेन्ट, ठुलो चुनौती, ठुलो एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ रोमानिया प्रवेश गर्नु हो पहिलो कुरो है। त्यस पछाडि भनेको फ्याक्ट्री वर्करको जुन धेरैजनाको जिज्ञासा छ, बुझ्न खोज्दै हुनुहुन्छ, तपाईँलाई फ्याक्ट्री वर्कर यहाँ तपाईँलाई फ्याक्ट्रीहरू, विभिन्न फ्याक्ट्रीहरू छ है। तपाईँलाई धेरै किसिमको फ्याक्ट्रीहरू छन् यहाँ रोमानियामा। तपाईँलाई इक्जाम्पलको लागि लिन सकिन्छ हामीले। अब तपाईँलाई टुबोर्ग बियर बन्ने फ्याक्ट्रीहरू छ, तपाईँलाई प्लास्टिक्स फ्याक्ट्रीहरू छ, स्टिल फ्याक्ट्रीहरू छ, एल्युमिनियम फ्याक्ट्रीहरू छ, प्लाइवुड फ्याक्ट्रीहरू छ, होइन, अन्य विभिन्न फ्याक्ट्रीहरू छन् यहाँ। र तपाईँलाई फ्याक्ट्रीमा आफ्नै, होइन, यहाँको तपाईँलाई कस्तो छ भन्दाखेरि रोमानियाको, होइन, आफ्नै सिस्टम, आफ्नै रुल्स, आफ्नै रेगुलेसन, होइन, सिस्टम रुल्स एन्ड रेगुलेसन आफ्नै कम्पनीको आफआफ्नै हुन्छ है। तपाईँलाई कुनै जस्तै इक्जाम्पल कुनै कम्पनीको तपाईँलाई, होइन, स्यालेरी दिने, स्यालेरी वेजेस, होइन, जुन बेसिक स्यालेरी दिने एउटा छ भने कुनै कम्पनीको अर्को फ्याक्ट्री वर्करको फ्याक्ट्री कम्पनीको अर्को छ क्या। सेम एउटै रेट, एउटै बेसिक स्यालेरी, एउटै पैसा, एउटै पाइन्छ भन्ने छैन। अनि एउटै सेवा सुविधा, होइन, एउटै फेसिलिटीहरू त्यस्तो केही पाइन्छ भन्ने कन्फर्म हुँदैन है। फ्याक्ट्री अनुसार आफ्नै आफ्नै सिस्टम, आफ्नै आफ्नै रुल्स छ, होइन, त्यो अनुसारले तपाईँलाई यहाँको फ्याक्ट्रीहरू चलिरहेछ। धेरैजनाको जिज्ञासा फ्याक्ट्री वर्करमा आउँदा कस्तो हुन्छ है। म चाहिँ कस्तो देख्छु भने तपाईँलाई रोमानियामा फ्याक्ट्री वर्करमा काम गर्नलाई पहिलो कुरो है, काम गर्नलाई एकदम सहज सजिलो है हुन्छ। किन भन्दाखेरि यहाँको वातावरणले जस्तो चुनौती, यहाँको वातावरणको अवस्था जस्तो हुन्छ, होइन, त्यो कारणले हेर्दाखेरि इन्डोर काम, फ्याक्ट्री भनेको एउटा तपाईँलाई इन्डोर भित्र फ्याक्ट्री भनेको तपाईँलाई सबै फ्याक्ट्री भन्न सकिँदैन, सबै फ्याक्ट्री नहोला, तर धेरै जस्तो प्राय फ्याक्ट्रीहरू भनेको इन्डोर हुन्छन्, इन्डोर काम हुन्छ, फ्याक्ट्रीभित्र इन्डोर काम हुन्छ। त्यहाँ भनेको तपाईँ हावाहुरी, पानी, चिसो, बतास हरेक कुराले पहिलो कुरो स्वास्थ्यको लागि सजिलो हुने भयो, सहज हुने भयो। यो एउटा तपाईँ हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो पहिलो फाइदाको कुरा है। फ्याक्ट्रीमा जो आउन खोज्दै हुनुहुन्छ, बुझ्न खोज्दै हुनुहुन्छ, त्यो एउटा फाइदाको कुरा पहिलो। अर्को भनेको के छ भन्दाखेरि तपाईँलाई अब यहाँ तपाईँलाई एउटा फ्याक्ट्रीले तपाईँलाई टिआरसी चाँडो बनाइन्छ भने अर्को फ्याक्ट्रीले टिआरसी ढिलो हुन पनि सक्छ, होइन। एउटा फ्याक्ट्रीले तपाईँलाई अब स्यालेरी तपाईँलाई एउटा दिन्छ भने, जस्तै सपोज रोमानियन 3000 दिन्छ भने अर्को फ्याक्ट्रीले रोमानियन 3200 दिन सक्छ, होइन, 2800 दिन सक्छ, 2500 दिन सक्छ। स्यालेरी आफ्नै किसिमको छ र ड्युटी our पनि आफ्नै किसिमको छ। यहाँ तपाईँलाई कुनै फ्याक्ट्रीमा 8 घन्टा हुन्छ भने, कुनै फ्याक्ट्रीमा 10 घन्टा हुन्छ भने, कुनै फ्याक्ट्रीमा तपाईँलाई 11 घन्टासम्म गर्नुपर्छ, होइन। कुनै फ्याक्ट्रीमा 9 घन्टा गरेर त्योभन्दा बेसी गर्नुभयो भने ओभर टाइम हुन्छ, होइन, ओभर टाइमको पे गर्ने गर्छ।
जुन हाम्रो पहिलो कुरो भनेको फ्याक्ट्री वर्करमा जो आउँदै हुनुहुन्छ होइन, फ्याक्ट्री वर्करमा तपाईँलाई नेपालमा गरेको अफर लेटर हेर्नुभएको र एग्रिमेन्ट गर्नुभएको, वर्क पर्मिट हेर्नुभएको, त्यही किसिमको सेवा सुविधा, स्यालेरी होइन, सबै कुरा हुन्छ भन्ने चाहिँ छैन। किन भन्दाखेरि मेरो विभिन्न ब्लग्सहरू हेर्न सक्नुहुन्छ र विभिन्न अरू हाम्रो नेपाली दाजुभाइहरूको पनि भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। तपाईँलाई जे भनेको हुन्छ त्यही अनुसारको सेवा सबै कुरा पाइन्छ भन्ने छैन र पाइ पनि राख्नु भएको छैन। म भन्छु 10मा 2-3% मान्छेले पाउन सक्नुहुन्छ लकिली होइन, तपाईँलाई राम्रो कम्पनी परिदियो भने। न प्रायः जसो भनेको यहाँ तपाईँलाई यसो हेर्दाखेरि जुन हामीले नेपालमा गरेको एग्रिमेन्ट अनुसार यहाँ कुनै पनि हामीले त्यही अनुसारको सेवा सुविधा फेसिलिटीहरू पाउने गर्दैनौँ होइन। त्यस्तो अवस्था छ फ्याक्ट्री लाइनमा होइन। तपाईँलाई रोमानिया त छिर्नु नै चुनौतीपूर्ण कुरा हो, तर फ्याक्ट्री वर्करको कुरो, फ्याक्ट्री वर्करमा जो आउन खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई भनिदिँदैछु होइन। अब तपाईँलाई मेरो 6 महिना 5 महिना पुगिसक्यो, मेरो टिआरसी बनिएको छैन अहिलेसम्म होइन, तपाईँलाई बन्ने क्रममा छ। त्यस्तै तपाईँलाई अब कुनै फ्याक्ट्रीमा मैले भनिहालेँ टिआरसी चाँडै बन्छ भने कुनै फ्याक्ट्रीमा ढिलो बन्छ, कुनै फ्याक्ट्रीले तपाईँलाई अब आएको पहिलो महिनामा टिआरसीको चार्ज काट्छ भने कुनै फ्याक्ट्रीले टिआरसीको चार्ज काट्दैन होइन। यति कुरा बुझेर आउँदा हुन्छ होइन। यदि तपाईँहरू रोमानिया फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ भने इन्डोर काममा हुन्छ, सहज हुन्छ, सजिलो हुन्छ र फ्याक्ट्री वर्करमै पर्नु हुन्छ हुँदैन त्यो पनि टुङ्गो हुँदैन क्या। तर सकभर फ्याक्ट्री वर्करमा आइसकेपछि फ्याक्ट्री वर्करमै पर्नुपर्ने हो र पर्नुपर्ने हुन्छ होइन। इन्डोर काम हुन्छ, तपाईँलाई सहज हुन्छ वातावरण, तपाईँलाई होइन बस्न एभाइलेबल हुन्छ यहाँ तपाईँलाई बस्न खान। अब तपाईँलाई खानाको केसमा कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई कुनै कम्पनीले होइन तपाईँलाई फुड कार्ड बनाइदिन्छ, फुड कार्डमा पैसा हालिदिन्छ, त्यो फुड कार्डबाट तपाईँले खानेकुराहरू लिन सक्नुहुन्छ होइन। हरेक महिना 500 हालिदिने गर्छ, 600 हालिदिने गर्छ होइन। फ्याक्ट्री अनुसार भने नि मैले आफ्नै अनुसार हाल्ने गर्छ, 500 कसैले 600 होइन। या कुनै फ्याक्ट्रीले तपाईँलाई कस्तो गर्छ भन्दाखेरि 15-15 दिनमा तपाईँलाई पैसा दिने गर्छ, 250 300 होइन, त्यसरी दिने गर्छ। त्यही हो क्या, सबै फ्याक्ट्रीको एउटै नियम छ भन्ने छैन क्या। आफआफ्नो तौल तरिकाले यहाँको फ्याक्ट्रीहरू यहाँको नियमअनुसार काम भइरहेछ, काम गरिराख्नुपर्छ दाजुभाइहरूले होइन। त्यही हो, फ्याक्ट्री वर्करमा आउँदाखेरि तपाईँलाई नर्मल्ली कमाउँदा पनि होइन, स्यालेरी तपाईँलाई नर्मल्ली रोमानियामा कमाउँदा पनि भनेको तपाईँलाई म भन्छु होइन 60-70 हजार चाहिँ मजाले बचाउनुहुन्छ। किनभने हामीले धेरै एक्सपेक्टेसन पनि गर्नु हुँदैन क्या। तपाईँलाई अब रोमानिया आइयो, युरोप आइयो भन्दैमा तपाईँलाई 1-1.5 लाख सुरुमै हुन्छ भनेर एक्सपेक्टेसन पनि नगर्नु। किन भन्दा धेरै भिडियो पनि हेर्नुभयो होला, धेरै साथीभाइहरूको पनि तपाईँहरूले सुन्नु पनि भएको होला। अब कसै कसैको राम्रो कम्पनी परिदियो भने तपाईँलाई राम्रो हुन्छ स्यालेरी होइन। र फ्याक्ट्री वर्करमा अर्को के कुरा छ भन्दाखेरि, के कुरा राम्रो छ भन्दाखेरि तपाईँलाई ओभरटाइमहरू पाउनुहुन्छ है, ओभरटाइम पाउनुहुन्छ, ओभरटाइमको पैसा पाउनुहुन्छ। छुट्टीको दिनमा पनि तपाईँको काम भयो भने तपाईँले गर्न सक्नुहुन्छ होइन। मान्छे चाहियो भने उसले भन्छ तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो दिनको पनि पैसा पाउनुहुन्छ। अर्को कुरा भनेको फेस्टिभलको बेला यहाँ तपाईँलाई बोनस दिने सिस्टम हुन्छ, त्यो पाउनुहुन्छ होइन। यी कुराहरूको चाहिँ फाइदा लिन सकिन्छ फ्याक्ट्रीबाट है। फ्याक्ट्री वर्करमा जो आउँदै हुनुहुन्छ यी कुराहरूको चाहिँ फाइदा हुनसक्छ, फाइदा तपाईँहरूले लिन सक्नुहुन्छ। अरू कुरा भनेको त्यस्तै हो, धेरै एक्सपेक्टेसन गरेर नआउनु होइन। रोमानिया आउनु नै ठुलो कुरो हो। तपाईँहरूलाई रोमानिया आइसकेर भोलिको दिनमा चित्त बुझेन यहाँको काम तरिका, या तपाईँलाई भोलिको दिनमा फ्युचर राम्रो छ भनौँ न होइन, फ्युचर धेरै राम्रो छ युरोपमा तपाईँलाई होइन। युरोप छिरेपछि फ्युचर जे होस् तपाईँलाई जसरी पनि केही न केही बाटो निस्किन्छ होइन, केही न केही उपायहरू आउँछन् होइन, मौकाहरू मिल्छ। फ्याक्ट्री वर्करमा आउने मान्छेहरूलाई चाहिँ यही एउटा सानो सन्देश म दिन चाहन्छु होइन। स्यालेरी, काम गर्ने तरिका, इन्डोर काम, यहाँको तपाईँलाई सिस्टमहरू, पैसा दिने तरिकाहरू, तपाईँलाई पैसा दिने तरिका कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई फ्याक्ट्री अनुसार हुन्छ है। यो पनि तपाईँलाई कसैले चाहिँ तपाईँलाई तारिक होइन 1 तारिकमा दिन्छ भने 30 तारिक, अब एक महिना कटिसकेपछि 1 तारिकमा दिन्छ भने कुनै फ्याक्ट्रीले 8 तारिक, 10 तारिक, 15 तारिक, हाम्रो फ्याक्ट्री कम्पनीले तपाईँलाई 12, 14, 15 तारिकसम्म पुऱ्याउँछ क्या महिना कटेको। त्यसरी पैसा दिने सिस्टम चलनहरू हुन्छ होइन। त्यस्तै हो, तपाईँलाई सबैको आफ्नो सिस्टम तौर तरिका छ। एज अ होल होइन, एउटा प्याकेजमा हेर्दाखेरि फ्याक्ट्री वर्करमा राम्रो हुन्छ, फ्याक्ट्री वर्करमा काम पनि ठिक हुन्छ, पैसा पनि राम्रो हुन्छ, इन्डोर काम हुन्छ, सेवा सुविधा हुन्छ, फेसिलिटीहरू पाउनुहुन्छ हैन, बोनसहरू पाउनुहुन्छ हैन। कम्पनी राम्रो परिदियो भने सबैमा हुन्छ नै भन्ने छैन, कम्पनी राम्रो परिदियो भने, तर एज अ होल हेर्दाखेरि फ्याक्ट्री वर्करमा राम्रो छ है। र तपाईँलाई अर्को म एउटा सानो कुरा के जोड्न चाहन्छु भने हैन, रोमानिया यदि आउँदै हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ, धेरैजना तपाईँ फ्याक्ट्री वर्करमै आउँदै हुनुहुन्छ, प्रोसेसिङमा हुनुहुन्छ, प्रोसेसिङ गर्नुभएको छ भने म के भन्छु भने तपाईँहरूलाई चाहिँ हैन, तपाईँहरू अब प्रोसेसिङ टाइम त केही नभने पनि 10 महिना, 12 महिना, 9 महिना हैन, 14 महिना, 15 महिना लाग्ने गर्छ क्या। अब प्रोसेसिङ टाइम गरेपछि तपाईँसँग टाइम छ भने केही स्किल बेस कुराहरू सिक्नुहोस्, चाहे त्यो कुकिङ नै किन नहोस् हैन, होटल लाइनको काम किन नहोस्, जेसुकै काम होस् क्या, स्किल बेस काम हैन, ड्राइभिङ सिक्नुहोस्, होटल लाइनको काम सिक्नुहोस्, बारटेन्डर सिक्नुहोस् हैन, एसेक्ट्रा एसेक्ट्रा। यहाँ काम तपाईँ जेसुकैमा आउनुहोस्, तपाईँ क्लिनिङमा आउनुहोस्, तपाईँ फ्याक्ट्री वर्करमा आउनुहोस्, तपाईँ कन्स्ट्रक्सनमा आउनुहोस्, जेसुकैमा आउनुहोस्, तर एउटा स्किल भएको एउटा केही काम सिकेर आउनुहोस् भन्छु क्या म चाहिँ। किन भन्दाखेरि तपाईँलाई युरोपियन कन्ट्री हो, तपाईँलाई भोलि तपाईँ जे काममा आउनु भएको छ, क्लिनिङमा, कन्स्ट्रक्सनमा, फ्याक्ट्री वर्करमा, XYZ जेसुकै काममा, स्यालेरी मन परेन, सेवा सुविधा मन परेन, आदि इत्यादि मन परेन, तपाईँ यहाँको कन्ट्र्याक्ट सिधाउनुहोस्। या तपाईँलाई यस्तो कम्पनीहरू पनि हुन्छन्, या तपाईँलाई एक वर्षमा रिलिज दिने हुन्छ, रिलिज दियो भने तपाईँले आफै काम खोजेर काम प्राप्त गरेर एजेन्टसँग, एजेन्ट थुप्रै हुन्छन् यहाँ, एजेन्टले काम तपाईँलाई तपाईँको स्किल बेस काम पाउन सक्नुहुन्छ। त्यो भयो भने तपाईँले आफूले सिकेको काम सदुपयोग गर्नुहुन्छ, राम्रो पैसा कमाउनुहुन्छ हैन, त्यस्तो हुन्छ क्या। त्यही भएर स्किल बेस कुराहरू सिकेर आउँदाखेरि चाहिँ तपाईँलाई धेरै फाइदामूलक, भोलिको दिनमा तपाईँको फ्युचर धेरै राम्रो हुन्छ क्या युरोपियन कन्ट्रीमा चाहिँ है। स्पेसल्ली तपाईँको होटेल लाइनको सुसी युरोपमा चल्ने भनेको सुसी हो क्या, होटल लाइनमा यस्तो चल्छ हैन, स्यालेरी पनि राम्रो पाइन्छ हैन। यो कुराहरू सिकेर आउनुहोस् हैन, जसले गर्दा तपाईँहरूलाई राम्रो भोलिको दिनमा राम्रो हुनेछ। किन यो सिकेर आउन चाहिँ, किन आफूसँग केही तपाईँलाई सिप भएको हैन, केही स्किल भएको काम लाग्छ भने, इभन तपाईँ फ्याक्ट्रीमा आउँदा पनि हैन, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो कम्पनीमा, हामी क्लिनिङ कम्पनीमा आएको, हामीसँग आउने साथीहरू हामी 28 जना, लगभग 28 जना थियौँ हैन। त्यो टिममा ड्राइभर पनि हुनुहुन्थ्यो, कुक सिकेको मान्छे पनि हुनुहुन्थ्यो। र हामी यहाँ आइसकेपछि, यो क्लिनिङ कम्पनीमा आइसकेपछि हामीलाई एक दिन भोलिपल्ट बोलाएर ब्रिफिङ गरायो, कससँग के के को क्वालिफिकेसन छ, के के ट्रेनिङ गरेको छ, के के को स्किल छ भनेर सबै सोध्यो हैन। ड्राइभिङको, कुकिङको, यताउति सबै साथीभाइहरूले नाम टिपाउनु भयो। त्यस्तै एकजना साथी जो कुकिङको हुनुहुन्थ्यो, अहिले उहाँ किचनमा काम गर्दै हुनुहुन्छ। उहाँ हामी क्लिनिङ कम्पनीमा आएको, तर उहाँ किचनमा काम गर्ने एउटा मौका पाउनुभयो। जे भए पनि तपाईँलाई बाहिर क्लिनिङ सिटीमा गएर घाममा, पानीमा, चिसोमा काम गर्नु परेन, उहाँले आफ्नो सिकेको, आफूले मनपर्ने हैन, त्यही काम पाउनुभयो क्या। त्यो भनेको त अपर्च्युनिटी पाइयो नि त हैन। आफूले स्किल भयो भने, आफूसँग कला भयो भने, आफूसँग ट्यालेन्ट भयो भने त तपाईँलाई अपर्च्युनिटीहरू पाउने रहेछ, पाइँदो रहेछ नि त हैन। त्यही भएर हैन, तपाईँ जुनसुकै कम्पनीमा आए पनि, जे काममा आए पनि केही स्किल भयो भने, तपाईँसँग एक्सपिरियन्स भयो भने त्यो चाहिँ बिक्छ क्या, भोलिको दिनमा काम लाग्छ, अपर्च्युनिटी पाउनुहुन्छ हैन। यो कुरा चाहिँ तपाईँहरूले एकदम मध्यनजर गर्नुहोला, बुझ्नुहोला। आफ्नो समयलाई जुन प्रोसेसिङ गरेर बस्नु भएको छ त्यत्तिकै भने त्यो समयलाई सदुपयोग गर्नुहोस्। केही भएन भने पनि काम गर्नुहोस् कतै हैन। काम गर्नुभयो भने पनि त्यसबाट के फाइदा हुन्छ भने तपाईँको एउटा काम गर्ने बानी, ह्याबिट बस्छ। कसरी आफूले काममा जाँदाखेरि 8-10 घन्टा स्पेन्ड गर्ने, 10 घन्टा 12 घन्टा कसरी बिताउने हैन, त्यो पनि ह्याबिट बस्नु नै ठुलो कुरो हो हैन। केही न केही चाहिँ गर्नुहोस् क्या। 10-12 महिना जुन टाइम हुन्छ तपाईँसँग प्रोसेसिङको, त्यो टाइममा जसले सुकै लेडिजले भए पनि ब्युटिसियन सिक्नुहोस् हैन। तपाईँलाई ब्युटिसियनको एकदम राम्रो स्कोप छ रोमानियामा, युरोपमा हैन। अरू जेसुकै क्या, तपाईँलाई जेसुकै काम कुकिङदेखि लिएर के हुन्छ हैन, सबै कुरा क्या सिक्दाखेरि आफूलाई नै राम्रो हुने हो, आफ्नो स्किल बढ्ने हो, भोलिको दिनमा आफूलाई नै राम्रो फाइदा हुने कामहरू हुने हो हैन। यही एउटा तपाईँहरूलाई आजको भिडियो मार्फतबाट सन्देश सानो एउटा हैन यो सबै सामु पुर्याउन तपाईहरुको जुन एउटा जिज्ञासा थियो फ्याक्ट्री वर्करको काममा आउँदा कस्तो हुन्छ, के हुन्छ भन्ने, त्यसमै यो कुराहरू सबै जोडेर मैले तपाईहरुको लागि यो भिडियो बनाइदिएको छु है। हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि म धेरै धेरै धन्यवाद, धेरै धेरै माया सबैलाई हैन। र कोही नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज सब्स्क्राइब गरिदिनु है, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्। र कस्तो लाग्छ भिडियोहरू, केही बुझ्न मन लागे तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ हैन। तपाईहरुलाई केही बुझ्न मन लागेको छ, केही जिज्ञासा छ, केही क्वेसनहरू छ त भने तपाईहरुले कमेन्ट गर्नुहोला हैन। र मेरो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त आजको भिडियोलाई यहीँ समाप्त गर्छु। Love you all, bye bye.